안녕하세요. नमस्ते हजुरहरू सम्पूर्णमा। म सौल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लाली लिम्बू। आज पनि तपाईहरूलाई अलिकति फरक विषय लिएर उपस्थित भएको छु। हजुरहरूलाई सबैभन्दा धेरै इम्पोर्टेन्ट ताकि मिच्छुल, यो मिच्छुल धेरै सरहरूले तपाईहरूलाई पुरानो चिजलाई नयाँ भनिदिँदै गर्दा मैले चाहिँ पुरानै पुरानै क्वेसन हो, पुरानै प्याटर्नको क्वेसन हो भनेर जानकारी दिन चाहेँ र हो कि होइन भनेर प्रमाण गराउनुको लागि पनि म हजुरहरू सामु के गर्छु त भन्दा यो प्रमाण गरेर देखाइदिनेछु है त। जस्तै अब यहाँ के छ त भन्दाखेरि पहिलाको लाइनहरूमा कस्तो थियो भन्दाखेरि नि, जस्तै हेर्नु है ल, के थियो भन्दाखेरि शिक्षा शिक्षा शिक्षा, यो चाहिँ के थियो भन्दा पहिला चाहिँ ख्वाङ्गे इन्नुन शब्दको बनाएको न हो, यो ख्वाङ्गे इन्नुन, ख्वाङ्गे इन्नुन शब्दको बनाएको थियो। यही ख्वाङ्गे इन्नुन शब्दलाई अहिले मिछुल बनाइदिएको होइन, त्यति त हो नि। जस्तै शिक्षा होइन, अनि त्यसै गरी छ के छ त भन्दाखेरि छुक्कु होइन, नोङ्गु, नोङ्गु। अब चारवटा हुन्थ्यो पहिला, मैले तिनवटा मात्रै बनाएर ल एक्जाम्पलको लागि तपाईँहरूलाई नै अलिक ढिलो हुन्छ भनेर है, नोङ्गु यसो हुन्छ। अब यहाँनिर चाहिँ के आएको थियो त भन्दाखेरि अब यसलाई हेर्ने हो भने यसरी हुन्थ्यो नि। जस्तै यहाँ आएपछि हादा, नम्बर टूमा आउँदाखेरि के हुन्थ्यो भन्दाखेरि छिदा, छिदा नि खेल्नु नै हो नि। अब नम्बर फोरमा आउँदाखेरि तिनटै मात्रै बनाइदिएँ मैले ल, यसरी तिनवटा मात्रै बनाइदिएँ, थादा। अब यो थादा भन्ने शब्द चाहिँ के के हुन्छ भन्दा कहिलेकाहीँ सेलारी थाप्नुमा पनि थादा हुन्छ, बिमा थाप्नु सेला यसरी बिमा थाप्नुमा पनि थादा हुन्छ, साइकलिङ कुनै पनि गाडीहरू चढ्नु पर्यो भने थादा हुन्छ, कहिलेकाहीँ जल्नुमा पनि थादा हुन्छ। हो यही शब्दहरूमा त्यो चाहिँ नामसँग हुने ख्वाङ्गे इन्नुन शब्द हो। यो नामसँग भएको ख्वाङ्गे इन्नुन शब्द है, केयर गर्नु। ख्वाङ्गे इन्नुन शब्द दुईटा हुन्छन्, एउटा ग्रामरसँग हुन्छ भने एउटा नामसँग जोडिएको हुन्छ है। त्यसो भइसके पछाडि अब यहाँनिर यो छ नि, यो नामसँग जोडिएको हो। यो के हो त भन्दा विभक्तिहरू जोडिएका हुन्। अहिले म देखाउँछु, हेर्दै जानु। त्यसो भएपछि अब के हो त भन्दाखेरि जस्तै शिक्षा हादा, भात खानु, छुक्कु हादा फुटबल खेल्नु, नङ्गु हादा बास्केट खेल्नु, यो त पहिलाकोमा त यसरी हुन्थ्यो नि त होइन र, त्यसो हो नि। अब त्यसो भइसकेपछि अब हामी यहाँनिर यसै शब्दलाई के गर्यौँ त भन्दाखेरि जस्तै अब यहाँ हेर्नुहोस् के हुन्छ त भन्दाखेरि यही शब्दमा है यहाँ यता अब योसँग सबैसँग चाहिँ हामीले यसो गरेर जस्तै सिक सिक होइन, अनि सा, अनि जस्तै हादा, अनि नम्बर टूमा नोङ गु हादा, दुईवटा मात्रै बनाइदिएँ है मैले ल। त्यसो भइसकेपछि एक नम्बरमा यो ख्वाङ्गे इन्नुन शब्दसँग देखाएको है फर्स्टमा, यही शब्द हो कि होइन भनेर, जस्तै एकमा इ, दुईमा गा, तिनमा उल, चारमा रुल होइन। अब हेर्नु त के हुन्छ त भन्दाखेरि अब तपाईँको दिमागमा सेट गर्नु भने इ र गा कहाँ लाग्छ भन्ने बारेमा दिमागमा सेट गर्नु पर्यो, उल र रुल कहाँ लाग्छ भन्ने बारेमा दिमागमा सेट गर्नु। अब तपाईँलाई थाहा छँदैछ यो कन्सोनेन्ट इन्डिङ हुँदा लाग्छ, यो भवेल इन्डिङ हुँदा लाग्छ, यो कन्सोनेन्ट इन्डिङ हुँदा लाग्छ, यो भवेल हुँदा लाग्छ, तर कुन कन्डिसनमा लाग्छ भन्ने बारेमा जान्न चाहिँ तपाईँहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नि। त्यसो भए चाहिँ के हुन्छ त भन्दा यो इ र गा भनेको चाहिँ नि तपाईँले गर्न नसक्ने कामहरूमा इ र गाको प्रयोग गर्न सकिन्छ, ताकि तपाईँ आफू भएर काम गर्न सक्नुहुन्न। यसलाई अब सिधै भन्ने भने एक्सन भब र क्वालिटी भब भन्छ, त्यसरी भन्दा कतिपय स्टुडेन्टले बुझ्दैन। नबुझेपछि हामीले के भन्नु पर्यो भने सिधै भन्ने हो, तपाईँले गर्न सक्नुहुन्छ काम भने त्यहाँ उल र रुलको प्रयोग गर्न सकिन्छ, गर्नु सक्नुहुन्न भने त्यहाँ इ र गाको प्रयोग गर्न सकिन्छ। त्यसो भए तपाईँले खाना खान सक्नुहुन्छ कि सक्नुहुन्न? शिक्षा आधा भनेको त खाना खानु हो नि, त्यसैले भोजन गर्नु भनेर लेख्छ। नोङ्गु आधा भनेको बास्केट खेल्नु, बास्केट खेल्न त सक्नुहुन्छ नि। त्यसो हो भने यहाँ उल र रुलको मात्रै प्रयोगतिर जानुपर्ने स्थिति आउँछ। त्यसो भएपछि अब के लान्छ त भन्दा यो भवेलमा एन्डिङ छ, यो पनि भवेलमा एन्डिङ छ भने दुइटैमा यी रुल लाग्यो होइन त, यी दुइटैमा रुल लाग्यो। अनि यसैलाई त तपाईँहरूलाई के बनाएको त भन्दा अब यो त उत्तर त यहाँ गयो, यो त ख्वाङ्गे इन्नुन शब्द हो नि होइन। अब यसै शब्दलाई अलिकति, अब यसै शब्दलाई यहाँ हेर्नुहोस्, म अर्को तरिकाले बनाउँछु। यहाँ हेर्नु, यसलाई कसरी बनाएको छ भन्दा यसले अहिलेको उमा यहाँ देखाउँछु ल म। एक नम्बर के गर्छ उसले, नोङ नोङ गु गा।
हेयो, यसो गरिदिन्छ उसले, यो गालाई यसो फोकस गरेको। नम्बर टूमा छ अब नोङ गु रुल हेयो, यति त गर्छ नि उसले। यति चाहिँ अब यति दुईमा कुन लाग्यो त भन्दा नोङ्गुका लाग्यो कि नोङ्गुरु लाग्यो भन्दाखेरि नोङ्गु भनेको बास्केट हो, बास्केट त खेल्न सकिन्छ भने यो उत्तर भयो नि। अब बास्केट खेल्न सकिँदैन र हो। त्यसो चाहिँ अब यहाँ हेर्नुहोस् अर्को तरिकाले, जस्तै फारम भनेको के हो त? हावा हो कि होइन? फारामुल के हुन्छ? फुम्निदा, हावा चल्छ। नम्बर टूमा फारामी फुम्निदा, हावा चल्छ। अब दुइटैमा यसो गर्छ, यसरी इ र गालाई देखाउँछ यसरी, उल रुल र उल र इ र गाको भर्सेस त हो नि। अब फारामी फुम्निदा हुन्छ कि फारामुल फुम्निदा हुन्छ त भन्दाखेरि हावा बन्न सक्नुहुन्छ त तपाईँ? हावा बन्नुहुन्छ कहिले? बनिँदैन भने फारामी फुम्निदा हुन्छ ती। यसरी त हो नि। हो, यी चिजहरू हो तपाईँले केयर गर्नुपर्ने है, यति नै हो। अनि यही शब्द कहाँ आयो भने त ख्वाङ्गिनु शब्द हो कि नि त। यी शिक्षा, शिक्षा रुल हादा, नोङ्गो रुल हादा, यो त के हो त भन्दाखेरि ख्वाङ्गिनु शब्द हो। त्यही ख्वाङ्गिनु शब्दलाई यसो बनाऊ भनेको अनि कसरी यो नयाँ भयो त? पुरानै त हो नि। अनि तपाईँहरू चाहिँ किन कामिरहनु भएको सरहरूले नयाँ भन्दा? नयाँ होइन क्या, यो नयाँ होइन, यसलाई चेन्जिङ गरेर अलिकति ढाँचामा चाहिँ यो गर्दाखेरि स्टुडेन्टहरूको दिमाग कतिको चाहिँ यिनीहरूले चाड्छन् त भनेर चाहिँ, अथवा दिमाग अलिकति हल्का चाडिदिउँ न त भनेर यिनीहरूले केयर गराएको मात्रै हो। त्यसो भएपछि यो पुरानो नै हो, केयर गर्नु होला। अब यहाँ जाउँ, अब यहाँ हेर्नु है त, अब म यहाँ गरिदिन्छु ल। अब बुझ्नुभयो नि, तपाईँले गर्न सक्ने काम छ भने के हुन्छ? गर्न सक्ने काम छ भने होल रोल, गर्न सक्नुहुन्न भने इरगाको प्रयोग गरिदिनुहोस्, के भयो त होइन? त्यसो हो। अब यहाँ हेर्नुहोस्, जस्तै अब अरू पनि इक्जाम्पल दिउँ न, तपाईँहरूलाई कन्फ्युज हुन्छ होला। जस्तै फाप भनेको भात हो होइन, फाबुल, अब फाबुल के हुन्छ? मगयो हुन्छ है। अनि न यहाँ चाहिँ उल्लो दियो, अनुहार चाहिँ उसले के हुन्छ? नटुमा फाबी, यहाँ मगयो भयो। अब कुन लाग्यो त भन्दाखेरि फाबुल कि फाबी भन्दा फाबुल भयो। भात त खान सकिन्छ नि कि सकिँदैन? अनि यो चाहिँ अब यो भात खान सकिन्छ भने यहाँनिर यो इरगाको प्रयोग गर्न सकिँदैन, तर भातमा पनि इरगा लाग्न सक्छ नि, इरगा त लाग्दैन तर पनि यो कन्सेप्टले गर्दा इ लाग्न सक्छ नि। फाबी इस्सायो भात छ होइन, भात चाहिँ छ है, इरके त थियो, फाबी इस्सायो भात छ नि। किन भन्दा भात त बन्न सक्नुहुन्न नि, तपाईँ सक्नुहुन्छ? भात बन्न सकिँदैन, आफू भात बनिन्छ त, मान्छे कहिले भात बन्छ? बन्दैन, त्यसैले फाबी इस्सायो होइन। तर भात त खान सकिन्छ नि कि सकिँदैन? भुँडीभित्र जान्छ, त्यसै खान सकियो, त्यसो भएपछि ओल र डोलको प्रयोग गर्न सकिन्छ, यति त हो नि। त्यसो भइसक्यो। अब नेपाली ग्रामर तपाईँले थोरै जान्नुपर्छ नि। यो इ र गा भनेको नेपालीको कुन उमा गयो त भन्दाखेरि कुन टपिकबाट गयो भन्नुहुन्छ नि, कुन टपिकमा आयो भन्नुहुन्छ नि, यो भनेको विभक्तिमा आयो होइन। विभक्तिको लाइनहरूमा चाहिँ अब नेपालीमा पनि हामी विभक्ति लाएर बोल्नुपर्छ कहाँ। तपाईँले 11-12 मा पढ्नु भएको छ होला नि, भात खान्छु भन्दा साँच्चै नै भन्ने भने भातलाई खान्छु नै हुन्छ, स्याउ खान्छु भने स्याउलाई खान्छु नै हुन्छ नेपालीमा। त्यसो भएकोले गर्दा अनि हामीले के भन्छ सागुवा भनेको के हो त भन्दा स्याउ हो, सागुवा रुल मगयो हुन्छ है। अब त्यसो सागुवा इस्सायो पनि भन्न सकिन्छ, स्याउ छ भन्दा चाहिँ होइन, तर ग्रामेटिकली भन्छ सागुवाको इस्सायो रखेको थियो, यसरी बोल्दा नि हुन्छ, किन स्याउ त बन्न सकिँदैन नि, तर स्याउ त खान सकिन्छ। अनि नेपाली ग्रामरले के भन्छ त भन्दा यो लाई भन्ने विभक्ति हुन्छ नि, यो असर पर्ने चिजहरूमा प्रयोग गरिन्छ भन्छ। अनि कोरियन ग्रामरले चाहिँ फेरि यो लाई भन्ने शब्दलाई चाहिँ तपाईँले जुन चिजको लक्ष्य राखेर काम गर्नुहुन्छ त्यहाँ प्रयोग गर्न सकिन्छ भन्छ। फेरि यसो हुँदै गर्दा अब हामीले के जान्नु पर्यो, त्यसो भन्दा पनि हामीले गर्न सकिन्छ काम भने त्यो काममा उल र रुल, गर्न सकिँदैन भने त्यो काममा के गरिन्छ त भन्दा इरगाको प्रयोग गर्न सकिन्छ। अब पैसा कमाउन सकिन्छ कि सकिँदैन? पैसा कमाइछ भने थोनुल फल्दा हुन्छ होइन, तर पैसा छ भनौँ भने त पैसा छको त पैसा त अब पैसा हुनु त पैसा त बन्न सकिँदैन, पैसा छ भने थोनी सय हुन्छ, तर पैसा कमाउँछु भने चाहिँ थोनुल फम्ने त, किनभने पैसा कमाउन त सकिन्छ नि त। त्यसो भएकोले गर्दा यी लाइनहरू तपाईँले क्लियर गर्नुहोला है। कहाँबाट बनिएको? ख्वाङ्गिनु शब्दबाट बनिएको। कहाँबाट बनेको? यी विभक्तिहरूलाई पनि तपाईँले क्लियर गर्नुहोला। अब म यहाँ गएँ त ल, यहाँ अब हेर्नुहोस्, यहाँ के आयो त भन्दाखेरि छिबुल छागायो, घर सानो छ भन्छ। घर सानो छ, घर भएर तपाईँ सानो बन्न सक्नुहुन्छ त? हैन। अब घर त सानो, अब घर त सानो भएर आफू बन्न त सकिँदैन, सकिँदैन भने यहाँ उल्टुलको प्रयोग गरिँदैन, छिबी हुन्छ। यहाँ छिबी भएको भए यो उत्तर मिल्थ्यो है, केयर गर्नु होला। त्यसो भएपछि यहाँ ताल्कीका मगयो होइन, ताल्कीलाई त खान सकिन्छ, यसलाई काटेर रुल लगाएको भए उत्तर मिल्थ्यो फेरि। अब यो मैले भने नि अघि गर्न स्ट्रबेरी त खान सकिन्छ नि, सकिने काम छ भने उल र रुलको प्रयोग गरिदिने हो नि, के भएर होइन। होइसाय थान्यायो। अब के हुन्छ भन्दाखेरि सधैँ पनि भन्ने गर्छु, यो भनेको होइसा भनेको एउटा स्थान हो। स्थान भएपछि हामीले के जान्न जरुरी छ भने स्थानवाचक क्रियायोगी म भन्छु सधैँ। स्थानवाचक क्रियायोगी भनेको के हो भन्दाखेरि कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने शब्दलाई स्थानवाचक क्रियायोगी भन्छ। अब तपाईँ अहिले कहाँ हुनुहुन्छ भने कम्पनीमा छु, त्यो स्थान हो। कहाँ हुनुहुन्छ? घरमा छु। सामान कहाँ छ? टेबलमाथि छ। यो सबै स्थानवाचक क्रियायोगीमा पर्छ। तर यो अब यहाँनिर के छ भन्दाखेरि ए चाहिँ किन प्रयोग गरियो भन्दाखेरि खादा, ओदा, थानिदा जस्ता यी गन्तव्य देखाउने भवको अगाडि कुनै पनि प्लेस छ भने त्यो प्लेसमा जहिले पनि ए को प्रयोग गर्ने गरिन्छ। जाने आउने काम हो, it's okay, यो जाने आउने त कामै हो, तर भाषण तर भए पनि के गर्नु, यहाँनिर हामीले के जान्न जरुरी छ भने जाने आउने गएर आउने गन्तव्यको अगाडि चाहिँ जहिले पनि प्लेस छ भने ए नै प्रयोग गर्ने गरिन्छ। त्यसबाहेक चाहिँ अब अन्य काम छ, यो जानु पनि काम, आउनु पनि काम, गएर आउनु पनि काम हो, तर यो गन्तव्य देखाउनेमा चाहिँ एकै प्रयोग गर्ने गरिन्छ। यसबाहेक खुलास्त रूपमा कुनै काम गर्छ भने चाहिँ त्यसखेर चाहिँ यहाँनिर फेरि एसा हुनसक्छ। जस्तै होइसा भनेको कम्पनी हो, कम्पनीमा काम गर्छु भन्यो भने चाहिँ होइसा एसा हिरुल हिरुल हेयो हिरुल हाम्निदा। काम गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भनेपछि उल्टुलको प्रयोग गर्नेछ। काम धेरै छ भने इरी मानायो, काम धेरै बन्न सक्नुहुन्छ त तपाईँ? सक्नुहुन्न, इरी मानायो। त्यसखेर चाहिँ के हुन्छ? इरी मानायो, इरी मान्सुम्निदा मानायो, यस्तो हुन्छ कि। त्यसखेर चाहिँ यहाँ यस्तो हुन्छ, इरुल मान्नायो हुँदैन फेरि है, त्यसरी केयर गर्ने। अब यहाँ तलतिर आयो ए खेउर एसा छुवायो जाडो याममा। अब यो जाडो यामबाट यो चाहिँ काम गर्ने ठाउँमा मात्रै लाग्छ नि त। जाडो याममा म धेरै काम गर्छु भनेर खेउर एसा भन्न सक्छ उसले कामकोसँग, तर जाडो भइसकेपछि यो त के हो त भन्दाखेरि कस्तो हुनु, जाडो हुनु, यो कुन भाव हो त भन्दाखेरि तपाईँलाई थाहा छ एक्जेक्टिभ भाव हो होइन। त्यसो भएपछि यो के हुन्छ, जाडो याममा जाडो हुन्छ, यो सलाई हटाएको भए उत्तर मिल्न सक्थ्यो, जाडो याममा जाडो हुन्छ है कान्छी, यो त थियो यो यस्तो भन्न सकिन्छ। तर किन त्यस्तो भन्न सक्यो त भन्दाखेरि त्यो कामसँग कनेक्सन भएन, जाडो हुने काम हो त होइन। तर त्यहाँनिर जाडो याममा म धेरै काम गर्छु, टनेलमा काम गर्छु भनेको भए यसको प्रयोग गर्न सकिन्थ्यो। त्यसो भएकोले गर्दा यसको उत्तर चाहिँ यहाँ आइपुगेको जानकारी गराउँदैछु। ल ल अर्कोमा गयौँ। अब यो पनि मिचुल नै छ। अब मिचुल त दुईवटा आयो होइन, मैले अघि भनिसकेँ मिचुल दुई प्रकारका हुन्छन् है, एउटा ग्रामरसँग हुन्छ, एउटा केसँग हुन्छ, एउटा नामसँग जोडिने भवसँग हुन्छ। अघि भन्यौँ नि हामीले, जस्तै अघि नामसँग जोडिने भवसँग कसरी भन्यौँ भन्दाखेरि जस्तै छुक्कु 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 हादा, छुक्कु हादालाई एक नम्बर यसरी अन्डरलाइन गर्छ। नम्बर टूमा छुक्कु छुक्कुरुल थादा यसरी अन्डरलाइन गर्छ उसले होइन। नम्बर थ्रीमा अब नो छुक्कु नै भनौँ न, यति दुईवटा मात्रै बनाए कि होइन, त्यो अनुसार बुझिहाल्नु नि। छुक्कुले अब के लिन्छ त, हादा त लिन्छ नि होइन, थादा लिन्छ न, लिँदैन। अब नम्बर थ्रीमा के आउँछ, यी छुक्कु छुक्कुरुल के हुन्छ, छुक्कुरुल थादामा छिदा भन्न सक्छ यी होइन। यसो गरेपछि अब छुक्कुरुल छिदा त हुँदैन, त्यसपछि यो चाहिँ केसँग हो, नामसँग हो। के अब मैले भने हिजो नाम भनेको के हो भन्दा के भनेर प्रश्न गर्दा उत्तर आउने शब्द सबैलाई नाम भनिन्छ। यो के हो भन्यो भने फुटबल हो, नाम हो। यो के हो, भलिबल होइन, मैले हिजै भनेको छ है यो पढाउँदाखेरि। अनि त्यति मात्रै होइन, नाम भनेको के हो भन्दाखेरि को भनेर सोधेर उत्तर आउने पनि नाम हुन्छ। त्यो मान्छे को हो भन्यो भने हाम्रो मालिक, हाम्रो आमा, हाम्रो बाउ, जेसुकै होस् त्यो सबै नाम हो। कहाँ भनेर सोद्धा पनि उत्तर आउने नाम नै हो। किन भन्नुहुन्छ भने जस्तै कहाँ हुनुहुन्छ, काठमाडौँ छु, धरान छु, के अरे बिर्तामोड छु, विराटनगर छु, जे भने पनि यो प्लेसको नामहरू, त्यसैलाई स्थानवाचक क्रिया योग्य नाम लगिन्छ। त्यसो भए चाहिँ अब यो त के हो त भन्दाखेरि यो यही शब्द होइन, यसैलाई अब खङ्गे इन्नु शब्द बन्दैन र यी खङ्गे इन्नु शब्द, यी खङ्गे इन्नन। अनि यही शब्दलाई चाहिँ तपाईँहरूलाई अलिकति परतिर लाँदाखेरि किन चाहिँ टाउको दुखाउनु भएको, पुरानै क्वेसन हो क्या यो। जस्तै यहाँ हेर्नु है, ए अहिले चाहिँ एउटा मात्रै बनाउँछ क्या अहिले यी। अब उसले के गर्छ, अब सजिलो भयो नि, छुक्कु आधा छ होइन, तर अब यो मिछुल मैले यसरी पढाउँदै गर्दा बिग्रिँदैन भन्न चाहिँ सक्दिनँ म, किनभने नामहरूसँग चाहिँ धेरैवटा त्यो भवहरू खेलेर बनिएका छन् क्या, त्यसरी औँधो पार्नै पर्छ। तर क्वेसन चाहिँ ख्वाङ्गे इन्नु शब्दबाट बनिएको हो नि। जस्तै छुक्कुमा एक नम्बर के हुन्छ हादा, दुई नम्बरमा के हुन्छ यी थादा होइन, तिन नम्बरमा के हुन्छ त यी छिदा। मैले यति मात्रै बनाइदिएँ। अब फुटबल कोसँग छ, कोसँग ख्वाङ्गे इन्नु कोसँग रिलेटिभ छ भनौँ भने यी हादासँग छ। त्यही शब्द के भयो त यी छुक्कु हादा, यी होइन त यी, यही त होइन त उत्तर। अनि यो कसरी चाहिँ फरक भयो त? अनि यही ख्वाङ्गे इन्नु शब्द होइन र। अनि त्यसो भएको कारणले गर्दा तपाईँ आत्तिरहनु पर्दैन क्या। आत्तिरहनु भयो भने के हुन्छ त भन्दा एक्जाम तपाईँहरूको बिग्रिन्छ। सरहरूलाई पनि भन्दिनँ सिधै, यो पुरानै प्याटर्नको के भन्छ प्याटर्नको क्वेसन रहेछ, सर एकचोटि मजाले निहाल्नुहोस्, यो ख्वाङ्गे इन्नु शब्दबाट बनिएको रहेछन् भनेर सरहरूलाई उल्टै सिकाइदिनु न। तपाईँहरू किन चाहिँ उ गरिरहनुहुन्छ होइन, दोधार परिरहनुहुन्छ। जस्तै अब यहाँ आयो थोइगुन हाल्थे भनेको छुट्टी हुँदाखेरि मुनुल के भन्छ यो थात्ता भनेको बन्द गर्नु हो, ठिक छ, it's okay. अब यहाँनिर यो ल आयो, इरेगुलर भव हुँदाखेरि यसरी काट्दाखेरि ल बस्छ, तर यहाँ हामीलाई के थाहा छ त भन्दाखेरि यो थात्ता भन्ने शब्द चाहिँ इरेगुलर भव होइन। अनि अर्को हामीसँग छ अत्ता भन्ने पनि इरेगुलर होइन, अनि फात्ता भन्ने पनि इरेगुलर होइन। यहाँ धेरैवटा छ नि इरेगुलर नहुने, तपाईँलाई थाहा छ होला। त्यसो भएपछि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँनिर चाहिँ थादायो भनेको हुन्थ्यो, यी थात्ताको भेटी थात भएको भए अनि थादु सेयो बन्द गर्नुहोस् त भनेको यो उत्तर मिल्थ्यो, तर यो थात्तामा चाहिँ ल काटिँदैन है, केयर गर्न, त्यसपछि यो भएन। अब छिङ्गु हान्थे, हान्थे भनेको लाई पनि हुन्छ, बाट पनि हुन्छ, सँग पनि हुन्छ, तर यसको चाहिँ यहाँ के हो त भन्दाखेरि इन्डिङबाट पत्ता लगाउनु पर्ने हुन्छ। अनि छिङ्गु एसा भनेको साथीबाट, सन्मुरुल भनेको के हो त भन्दा सन्मुल उपहार, फादासाई भनेको पाएँ। साथीबाट उपहार लिन सकिन्छ कि सकिँदैन? साथीबाट प्राइज लिन सकिन्छ कि सकिँदैन? साथीबाट पैसा लिन सकिन्छ कि सकिँदैन? सकिन्छ भने उल्टा रुलको प्रयोग गर्न सकिन्छ। यही नै हो त, किनभने सकिन्छ नि त, उसले दिएको पैसा थाप्न सकिँदैन, लिन सकिँदैन, सकिन्छ, उल्टा रुलको प्रयोग गरिन्छ। सिमसिम हामीयन हाङ्गुक नोरेरुल। अब यदि तपाईँलाई बोर लाग्यो भने कोरियन गीत अथवा मलाई बोर लाग्यो भने कोरियन गीत सुन्छु भन्छ, तर यसको चाहिँ द काटिन्छ र के हुन्छ, थुरायो हुन्छ यो होइन, यो त इरेगुलर हो। यहाँ अघि भने यिनीहरू इरेगुलर भए पनि यहाँनिर चेन्जिङ नहुने केही वर्डहरू छन्, त्यो बारेमा तपाईँले बुझ्नुपर्छ नि। त्यसै चाहिँ यो भएन, किन भएन भने चाहिँ यो के भन्छ थुदयो हुँदैन नि त, यो थुरायो भएको हुन्थ्यो। अब यहाँ आयो उनुर हुन् सिने एसा मानी, त्यसै गरी छ खत्ता भनेको त हिँड्नु पनि हुन्छ, खत्ता दुईवटा हुन्छ नि वर्ड, तपाईँलाई थाहा छ कि थाहा छैन है ल, खत्ता दुईवटा हुन्छ। जस्तै खत्ता यो चेन्जिङ भएन भने इरेगुलरमा मानेन भने कपडा उठाउनु भन्ने अर्थ दिन्छ क्या होइन र, उठाउने भन्ने अर्थ दिन्छ, त्यसै गरी इरेगुलर होइन होइन। यहाँ पाल्लेरुल भनेको भए चाहिँ पाल्लेरुल खत्ता भनेको त उत्तर मिल्थ्यो, फेरि खत्ता सही उठाए हुन्थ्यो। तर अब यहाँ के छ त भन्दा आज सहरबाट चाहिँ धेरै नै खरसय भनेपछि यो त कपडासँग त रिलेटिभ भएन, त्यसैपछि यो त हिँड्नुसँग रिलेटिभ हो। हिँड्नुसँग भएपछि यहाँ चाहिँ खरसय भएको भए, यो खरसय भनेको हिँडेँ भनेर चाहिँ हिँडेको थिएँ, हिँडेँ भन्यो भने चाहिँ यो उत्तर मिल्थ्यो होइन। तर त्यो पनि भइँदैन। त्यसो नभइदिएपछि तपाईँले दिमागमा के सेट गर्नु पऱ्यो भने इरेगुलर भर्ब कसरी जोइनिङ हुन्छ यो बारेमा जान्नु पऱ्यो। त्यस पछाडि त अरू तपाईँले जान्नुपर्ने स्थिति, इरेगुलर भर्ब कसरी चलेका छन् यो बारेमा जान्नु पऱ्यो। नामको पछाडिपट्टि कुनै पनि तपाईँ चाहिँ नामहरू हजुरलाई थाहा हुनु पऱ्यो नि, ती नाम पछाडि जोडिँदै गर्दाखेरि कस्तो कस्तो भर्बहरू बनिन्छन् यो बारेमा जान्नुभयो भने त्यसको ख्वाङ्गे इन्नु शब्द नि त्यही नै हो, त्यसको मिचुल पनि त्यही नै हो। अनि अरू के चाहिँ हो र, केही पनि होइन। यो क्वेसनहरू यसरी देखाउँदै गर्दा हजुरले के जान्न जरुरी छ भने जस्तै थाउम खुरिमुल फोको मान्नुन थानाना मोन्जाङोल खोरुसिप्सियो भनेर लेखिएको छ। अब यो प्रश्न छ नि, अब मैले हिजो पनि कुरो गरेँ, हिजो गरेको कुराकानीका चर्चाहरूमा पनि मैले के भने भने रिडिङका प्रश्नहरू लिसनिङमा जान सक्छन्। अब मैले यसो भन्दै गर्दा आज चाहिँ कति छ भन्दाखेरि यो 3 को प्रश्न छ, एकदेखि दुई हिजै पढिसक्यौँ हामीले। त्यहाँ के थियो त भन्दा चित्र नै थिए।
अनि पहिला चाहिँ के थियो त भन्दा 1मा चित्र हुन्थ्यो, 2मा चाहिँ यो प्रश्न आउँथ्यो, तर 2मा आएपछि आज चाहिँ यो प्रश्न आएको छ, 3मा आइपुगेको छ। त्यसो भएको कारणले गर्दा तपाईँहरूको यो पटकको कम्पिटिसन पनि एकदम निकै हाई नै हुन्छ जस्तो लागेको छ मेरो विचारमा। किन भन्दाखेरि यो पटकको प्रश्न भनेको गएको वर्षको भन्दा पनि सजिलो प्रश्नभित्र पर्छन् है। त्यसो भएकोले गर्दा अब यो प्रश्न हिजो मैले भनिदिएको थिएँ। यो प्रश्न भनेको के हो त भन्दाखेरि यो 1 नम्बरको प्रश्न 2 नम्बरको प्रश्न भनेको है। मैले लिसनिङमा कहाँ गएर मिल्न जान्छ भन्दाखेरि 26तिर गएर मिल्न जान्छ हैन। त्यस पछाडि अर्को फेरि त्यही प्रश्नलाई हामीलाई के हुन्छ त भन्दाखेरि 30देखि 35सम्मका प्रश्नमा अहिले 33को लाइनहरू देखाएको छ, त्यो प्रश्नमा गएर नि मिल्न जान्छ क्या यिनीहरू त्यो हिजोको चित्रहरू। तर आजको यो छ, यो प्रश्नहरू चाहिँ के हो त भन्दाखेरि 26तिर नभए यो 26मा त हिजो भइसक्यो, 27तिर आउँदै गर्दाखेरि अब यो त चित्रमा देखाएको छ नि होइन, यो मान्छेले के गर्दैछ। अब यहाँ चाहिँ तपाईँलाई यो चाहिँ चित्र हेरेर मिल्ने वाक्य छान भनेपछि त हामीले त त्यही वाक्य अनुसार छान्नु पर्यो। छेगुल इल्को इत्सुम्निदा भनेको के हो त भन्दा किताब पढ्दैछ होइन। फाबुल मक्को इस्सयो मक्को इत्सुम्निदा भात खाँदैछ। छिङ्गुरुल मान्नाको इत्सुम्निदा त्यसै गरी छ साथीलाई भेट्दैछ। पियानो रुल भनेको पियानो रुल, त्यसै गरी छ छिगो इत्सुम्निदा भनेको पियानो बजाउँदैछ। It's okay, ठिक छ, यो पियानो बजाएको 4 नम्बरको उत्तर त भयो। तर यही प्रश्नलाई नि के गर्छ त भन्दाखेरि थुत्गीमा पनि लान्छ क्या यसले। थुत्गीमा यो कसरी राख्छ भन्दा यसलाई ड्याम्मै 26मा लगेर राख्छ। राखिसके पछाडि अथवा 26मा लगेन भने 25मा पनि राख्न सक्छ, केयर गर्नु होला। अनि यिनीहरू लेखेको हुँदैन क्या यो भागहरू। अनि उसले के भन्छ त भन्दा इसारामुन मोसलाको इत्सुम्निका, यो मान्छे के गर्दैछ भन्छ, यो लेखेको हुँदैन, अप्सन मात्रै यसरी राखेको हुन्छ नि, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भएपछि 1번 책을 읽고 있습니다, 2번 밥을 먹고 있습니다, 3번 친구를 만나고 있습니다, 4번 피아노를 치고 있습니다 भनेर भन्छ नि त। त्यो भएपछि यो चित्र त त्यहीँ गएर बस्ने हो, यो चित्र नहोला अर्को चित्र होला, तर यही के भन्छ यही बमोजिमको यही प्याटर्न के भन्छ प्याटर्नको चाहिँ के भन्छ यही रुल्सको भनौँ न, यही रुल्सको चाहिँ तपाईँहरूलाई क्वेसन पर्ने गर्छ। त्यसो भएकोले गर्दाखेरि यो पनि पर कहाँ गएर मिल्न गयो भन्दाखेरि 25तिर नभए 26तिर। अब 26मा त्यो ठ्याक्कै इगसुन मसिमनिका भनेर आयो भने 26मा आउँछ नि, इगसुन मसिमनिका भनेर आउँदाखेरि त्यो थिएन भने 27मा आउन पनि सक्छ नि। त्यसो भएपछि केयर गर्नु होला। त्यो भएपछि हामीले के जान्यौँ, जम्मा जम्मी हाम्रो प्रश्न अब हेर्ने हो भने टोटल्ली कतिवटा भयो भन्दाखेरि यसको नेक्स्ट गर्छु ल म, अनि थाहा भइहाल्छ। त्यसरी टोटल्ली प्रश्न अब कतिवटा भए भन्दाखेरि हिजो हामीले लिसनिङ र रिडिङ गरेपछि 4वटालाई दुईवटामा झारियो, दुईवटालाई झारेपछि आजको प्रश्नमा जाने हो भने आजको प्रश्नसँग जाँदाखेरि त कतिवटा भयो भन्दाखेरि टोटल्ली गन्दाखेरि चाहिँ कतिवटा भयो भन्दाखेरि जस्तै 1 र 2 होइन, अब यो कतिमा गएको थियो भन्दाखेरि उता 26 र 27तिर गएका थिए, थिएन भने 25 र 26मा हुन्छ यही प्रश्न। अनि त्यसपछि अहिले लास्टमा आएपछि हामीले कतिको पढ्यौँ त 3 नम्बरको, 3 नम्बरको पनि यो 26 यो यहाँ थिएन भने 25मा आउँछ भनेपछि कतिवटा भयो, दुईवटा तिनवटा मात्रै प्रश्न भयो क्या, घट्दै गयो क्या। त्यसरी हो क्या प्रश्न। मैले तपाईँहरूलाई भने नि हिजोको भिडियो हेर्नु भएको छ भने त्यहाँ मजाले भनेको छ मैले, नाम के हो सबै नेपालीमा सिकाएको छ नि होइन। अब नामलाई पनि दुई तरिकाबाट चाहिँ कभर गर्न सकिन्छ। त्यसै गरी चाहिँ विकारी र अविकारी भन्ने हुन्छ नामहरू होइन। विकारी नाम भनेको यसरी विकारीलाई कसरी चिन्न सक्ने होइन, त्यो अविकारी भनेको के हो, यस्ता चिजहरू चाहिँ तपाईँले नेपालीमा जान्न जरुरी छ। अब गयौँ हामी यहाँनिर। थाउम कुरिमुल फोगो मान्नुन थानन मुन्जाङुल खुरुसिप्सियो, दिएको चित्रलाई हेरेर त्यसरी मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ नि। हजुरहरूले अब यहाँ के गर्नु त गर्नु पर्यो भन्दाखेरि यहाँ छ यी के छ, छङ्गी हुरुनिका भनेको के त बिजुलीको करेन्ट बगिरहेको कारणले। अब यो निका उन्निका आएपछि तपाईँको दिमागमा के सेट गर्नु पर्यो भने यो निका उन्निका आएपछि तपाईँलाई विशेष गरी आदेश दिने काम गर्छ है निका उन्निका आएपछि है। यो चाहिँ अहिले यति मात्रै भनिदिएको होइन। त्यसै गर्मी भएकोले झ्याल खोल्नुहोस् न भनौँ भने 더우니까 창문 열어주세요. 이렇게도 더 यसरी भन्न पनि सकिन्छ हैन। त्यसपछि यहाँ आयो के हो त भन्दाखेरि अब छोसीमासे भनेको सावधानी बन्नुहोस्, किन भन्दाखेरि बिजुली एकदम खतरनाक बगिरहेको छ। तर जिल्सुइसनिका भनेको त्यसै गरी छ खसेर हो, तर जिल्सुइसनिका भनेको खसेर दुर्घटना हुन सक्छ। अब दुर्घटना त छैन तर भन्ने हामीले त्यसरी नै हो। छोसीमासे भनेको होसियारी भन्नुहोस्। फादके भनेको भुइँ एकदम चिप्लो भएको कारणले छोसीमासे भनेको के हो त होसियारी हुनुहोस् है, भुइँ चिप्लो भएकोले। त्यसै गरी तलतिर चाहिँ के छ फुरी, त्यसै गरी छ आगो, त्यसै गरी छ फुरी, त्यसै गरी फुदुलसिनिका छोसीमासे हो। त्यसरी आगो, अब फुत्ता भनेर टाँसिनु हुन्छ तर त्यहाँ नभनेर आगो लाग्न सक्ने भएकोले के गर्नु पर्यो होसियारी भन्नुहोस् है भनेर भनिएको छ। त्यसै चाहिँ अब यो के को चित्र हो त भन्दा भुइँको चित्रमा चाहिँ कस्तो, यो चाहिँ हो यो माथिको यो चाहिँ हाम्रा घरहरूको के भन्छ माथिल्लो तालाको लेबरहरूको कभर गरेर देखाएको यहाँ 7 जस्तो देखाएको छ। भुइँ चिप्लो हुनुमा चाहिँ यस्तो यस्तो चित्र हुन्छ क्या, यस्तो यस्तो घुमाउरो खालको हुन्छ है। त्यसै चाहिँ यो चाहिँ के हो त भन्दा 떨어질 수 있으니까 भनेको तलतिर खस्न सक्ने भएको कारणले होसियारी बन्नुहोस् होइन। त्यसो भएपछि यसको सिग्नल चाहिँ त्यही 2 नम्बरको रहेको जानकारी गराउँछु। यो त मिलाइहाल्नुहुन्छ नि चित्र। यस्तो चित्रहरू चाहिँ तपाईँहरूले 2008 को किताब खोजेर पढ्नु ल, यहाँ चाहिँ त्यति साह्रो भेटिँदैन, 2008 को किताबमा मात्रै बेसी मात्रामा छ। ल आज मैले यति नै पढाइदिएँ हजुरहरूलाई। केही नबुझेका कुरा छन् भने हजुरहरूले अझै कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूलाई अझै इजी इजी तरिकाले पढाइदिँदै आउनेछु। तर मैले अब यो प्रमाण अहिले यो मिछुल र ख्वाङ्गे शब्द एउटै हो भनेर प्रमाण गराउने अरू कोही सर छ भने भन्नुहोला। यो त मैले नै फर्स्टमा पढाएको, तर भोलि गएर हेर्नुहोस् अरू सरले पनि फलो गरेका हुन्छन्। त्यसो भएको कारणले गर्दा म त्यति धेरै फलो गर्नुहुन्छ क्या कतिपय सरहरूले, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यति धेरै सामाजिक सञ्जालमा आएको छुइनँ। तर अब चाहिँ उहाँहरूले फलो गरे पनि जे गरे पनि म आउँछु। तपाईँहरूलाई यो बाचा राख्दै आज बिदा हुन चाहन्छु। ओके, बाई, टेक केयर, 감사합니다।